असार 29 गते हुँदैछन् शनी बक्री। मङ्सिर 11 गतेभित्र मेष राशिलाई एउटा विशेष लाभ अनेकन हानि, यी काम अनिवार्य गर्नुहोला। विक्रम सम्वत 2082 साल असार 29 गतेका दिन यानि कि इस्वी सम्वतको सन् 2025 जुलाई 13 तारिकका दिन कर्मका फलदाता न्यायका देवता शनि मार्गीबाट बक्री हुँदैछन्। र फेरि बक्री 13 जुलाईबाट 27 नोभेम्बर यानि कि असार 29 गतेबाट मङ्सिर 11 गतेसम्म शनी बक्री रहनेछन्। शनिदेव बक्री अवस्थामा रहनेछन्। यो शनी बक्री हुँदा के हुन्छ, विशेष गरी मेष राशिलाई शनी बक्री हुँदा के कुरामा लाभ र के कुरामा हानि हुन्छ, सबै कुरा बताउन आइपुगेको छु आज। शनी बक्री हुँदा मेष राशिको जिन्दगीमा आउन सक्ने उतार चढाव र सुखद पक्ष बताउनेछु। शनी बक्रीको अशुभता दूर गर्ने उपाय पनि भिडियोको अन्तमा म तपाईलाई सेयर गर्ने नै छु। मेष राशिका लागि यो भिडियो किन पनि महत्त्वपूर्ण छ भने तपाईलाई 2081 सालको अन्तिम महिना चैत्र 16 गतेबाट शनिको साढे सातीको पहिलो चरण पहिलो अध्याय सुरु भएको छ। त्यसमाथि शनी बक्री हुँदै गर्दा तपाईको जीवनमा बदलाव त पक्कै पनि हुन्छ, माने मान्नुस् नमाने नमान्नुस्, परिवर्तन त हुन्छ। सबैभन्दा पहिले बक्री भनेको के हो जानौँ, त्यसपछि बाँकी कुराहरू गर्दै गरौँला है त। 360 डिग्रीको भचक्कर हुन्छ ब्रह्माण्डमा। सबै ग्रहहरू आफ्नो गति अनुसार सूर्यको परिक्रमा गर्ने गर्छन्। ग्रह उल्टो हुने भने होइन, वक्रको मतलब सुस्त हुने हो, ढिलो हुने हो। डिग्री वाइज कुनै पनि ग्रह सूर्यसँग दूरी बनाउँछ नि त्यो बक्री हुन्छ र यो थुप्रै दिनसम्म रहन पनि सक्छ। यानि कि यो अलिकति धेरै, जस्तो अब यसपटकको बक्री असार 29बाट मङ्सिर 11, ग्रह ढिलो चल्नुलाई बक्री मानिन्छ, उल्टो हुने होइन। गतिमा भिन्नता आउने भएको कारणले त्यस्तो भान पर्छ कि यो उल्टो हिँडिरहेछ जस्तो यस्तो भान हुन्छ। भनेपछि अब शनिको गति सुस्त हुँदा ढिलो हुँदा मेष राशिलाई के के हुन्छ त? त्यो पनि 10, 15, 20 दिनको कुरा हो र मङ्सिर 11 गतेसम्मको कुरा हो यो। अब म यसैमा डिटेलमा बताउँछु। ग्रह बक्री हुँदा मार्गी रहँदा भन्दा फरक प्रतिफल दिन्छ, यो कुरा कन्फ्युज हुन पाएन। बक्री हुँदा र मार्गी रहँदा उसले दिने फलमै भिन्नता हुन्छ, यो कुरामा पनि कन्फ्युजन रहेन हैन। चाहे समस्या दिएको अवस्थामा होस्, शनी बक्री हुँदाखेरि शनिको साढे साती होस् अथवा आधे साढे साती अथवा अढैया होस् अथवा कुनै होस् नहोस् हैन, भिन्नता चाहिँ हुन्छ। मेष राशि तपाईको 12औं घरमा शनिदेव छन्। 12औं घर हुन्छ विदेशको, 12औं घर हुन्छ महँगीको, 12औं घर हुन्छ खर्चको, हस्पिटल अस्पतालको हुन्छ 12औं घर। यो 12औं भावलाई त्रिक भाव पनि मानिन्छ। जति पनि चिज हाम्रो घरबाट हाम्रो हातबाट फुत्कन्छ निस्कन्छ नि, त्यो 12औं भाव हुन्छ। घरदेखि स्वयं आफू टाढिनु पनि 12औं भाव हुन्छ। घरदेखि टाढा जानु, विदेश जानु, हाम्रो खल्तीबाट पैसा जानु, त्यो पनि 12औं घरको 12औं भावको हुन्छ। मोक्षको पनि 12औं घर हुन्छ। असार 29 गतेका दिन जुन शनी बक्री हुन्छन्, 12औं घरका शनी बक्री हुन्छन्, त्यसपछि शनिले एक भाग पछाडि यानि कि 11औं भावको 11 नम्बरको कोठाको हैन 11औं भावको फल दिन सुरु गर्छन्। पहिलो कुरा 12मा छन् भने 11, 13 जुलाईदेखि लिएर 27 नोभेम्बरसम्म यानि कि असार 29 गतेदेखि मङ्सिर 11 गतेसम्म मेष राशिको जिन्दगीमा के के फरक आउँछ त, के के परिवर्तन आउँछ त तपाईको जीवनमा सुन्नुहोस् है। तपाईको बाणीको कारणले तपाईको परिवारमा, तपाईको लभ रिलेसनमा, तपाईको वैवाहिक जीवनमा, तपाईको साथीभाइसँग कुनै न कुनै समस्या हुन सक्छ। यो कुरा लेखेर राख्नुहोस्। 12औं घरमा रहेका शनिले 11औंको फल दिन थाल्नेछन् है। अब यो राम्रो कि नराम्रो हैन, केही हदसम्म नराम्रो पनि छ, केही राम्रो पनि छ। तपाईले बाणी हैन को प्रयोगमा ध्यान दिनु पर्यो। जिद्दी, तपाईमा एकदम धेरै जिद्दी ढिपी गर्ने बानीको विकास हुन सक्छ। यो जिद्दी ढिपी अलि बढेर जान्छ यो समयमा हैन। तपाईको जिद्दी र ढिपीको कारणले धेर थोर कहीँ न कहीँ अशुभ हुन सक्छ। अब तपाईले के गर्नु पर्यो, आफ्नो जिद्दी गर्ने ढिपी गर्ने बानीलाई कन्ट्रोल गर्नुपर्ने हो कि तपाईको जिद्दी स्वभावका कारण लभ रिलेसनमा कुनै न कुनै हैन सम्बन्ध बिग्रन सक्ने अथवा सम्बन्धमा तितोपन बढ्न सक्ने सम्भावना देखिन्छ, ध्यान दिनुहोला। दशमका स्वामी 12औं घरमा छन् र त्यो पनि बक्री भनेपछि आफ्नो काम र काम गर्ने तरिकामा बदलाव अथवा परिवर्तन पनि हुनेछ यहाँनिर। चाहे सानो होस् चाहे ठुलो होस्, चेन्ज त जरुर हुन्छ। तपाईको काम गर्ने तौर तरिकामा पनि चेन्जिङ हुने सम्भावना यहाँनिर प्रबल देखिन्छ।
तपाईलाई विदेशको प्लान छ अथवा विदेशको योजना प्लान बनाइराख्नु भएको छ, विदेश जाने तयारीमा हुनुहुन्छ, भिसा डकुमेन्ट अथवा डकुमेन्ट पेश गरेर भिसा कुरिराख्नु भएको छ भने पनि तपाईका लागि विदेशवाला स्थानमा शनी बक्री भएका छन्। निश्चित रूपमा तपाईँको विदेशसँग सम्बन्धित काममा भने सफलता प्राप्त हुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो हुन्छ, अथवा विदेशसँग जोडिएका कुनै पनि काम गर्नुहुन्छ भने तपाईँलाई यो समय राम्रो हुन्छ। फेरि कुनै न कुनै त्यस्तो खालको चेन्जिङ यहाँनिर देखिन्छ र विदेशसँग रिलेटेड काम गरिरहेका व्यक्तिहरूलाई पनि कुनै न कुनै अवसर, कुनै न कुनै चान्स आउँछ। शनिको दृष्टि छैटौँ घरमा पनि छ बक्रीको, र जहाँ गैर परम्परावादी काम भएको छ, जहाँ छलछाम भएको छ, जहाँ धोकाधडी भएको छ है, त्यस्तो स्थानबाट भने तपाईँ दूर रहनुपर्छ। कहीँ पनि गलत कर्म तपाईँ स्वयंले गर्नुहुन्छ अथवा तपाईँको साथी सङ्गति कोही त्यस्तो कार्यमा संलग्न हुनुहुन्छ, कुनै पनि प्रकारको त्यस्तो कार्यमा संलग्न हुनुहुन्छ भने तपाईँ त्यहाँबाट टाढा रहनु नै बुद्धिमानी हुन्छ। किनभने तपाईँलाई फस्न सक्ने हैन, तपाईँलाई झन् ठुलो अप्ठ्यारो परिस्थिति बन्न सक्ने सम्भावना देखिन्छ। कहिलेकाहीँ अर्कैले गल्ती गर्ने र फस्ने चाहिँ आफू सम्भावना हुन्छ नि, हो यस्तो परिस्थिति तपाईँको लागि निर्माण हुनसक्छ हैन। अब अर्काको कारणले गर्दा आफू फस्नु पनि त नराम्रो भएन, के अरे राम्रो भएन नि हैन। त्यसैले अब विचार गर्नु पर्ला यहाँनिर तपाईँलाई शनिको साढे साती लागिरहेको छ, शनिको बक्री छ यो बेलामा। अब असार 29बाट शनी बक्री हुने भएको कारणले तपाईँलाई भाग्य स्थानमा पनि यता फेरि दृष्टि छ शनिको, भनेपछि यहाँनिर केही नयाँ गर्ने, नयाँ सोचहरू, नयाँ आइडियाहरू पनि तपाईँलाई आउन सक्छ, नयाँ प्लानहरू, नयाँ योजनाहरू तपाईँका बन्न सक्छन्। यात्रा, भ्रमण, कुनै धार्मिक स्थलको यात्रा तपाईँको हुनसक्छ हैन, कुनै नयाँ ठाउँको भ्रमण तपाईँको हुनसक्छ, कुनै त्यस्तो पवित्र तीर्थस्थलको भ्रमण तपाईँको हुनसक्छ। टेक्निकल चिजले कुनै न कुनै दुःख दिन सक्छ। अर्को कुरा फेरि है, कुनै न कुनै टेक्निकल दुःख तपाईँले शास्ति भोग्नुपर्ने हुनसक्छ। घरमा भएका कुनै पनि मेसिनरी चिजहरू बिग्रिएर दुःख दिइराख्ने हैन, टेक्निकल सामानहरू बिग्रिएर मनग्गे खर्च भइराख्ने हैन, प्लानभन्दा योजनाभन्दा धेरै खर्च भइदिने हैन, त्यस्तो परिस्थिति निर्माण हुनसक्छ। अथवा घरमा भएका टेक्निकल चिजहरू चेन्ज हुनु, परिवर्तन हुनु हैन, कामै नगरेपछि त चेन्ज गर्नु पर्यो, अब चेन्ज भएपछि के हुनु, धन पैसा खर्च हुने भयो, कुनै न कुनै ढङ्गले बदलावहरू हुने देखिन्छ। त्यसै गरेर तपाईँका केही जिम्मेवारीहरू पनि यो समयमा बढेर जानेछ, करियरमा जिम्मेवारी बढेर जानेछ, कहिलेकाहीँ झगडा विवाद आदि हुनसक्छ घरमा, अलिकति ध्यान दिनु पर्ला हैन। थोरै तपाईँले आफ्नो घर परिवारमा समय दिने र ध्यान दिने पनि गर्नु पर्यो। तपाईँ कुनै पनि महत्त्वपूर्ण कामको निर्णय चाहिँ हतारमा नगर्नु, यो हतारले तपाईँलाई समस्या निम्त्याउन सक्छ। नवम स्थान भाग्यको हुन्छ, शनिको दृष्टि नवममा पनि भएको कारणले काममा ढिला सुस्ती अथवा अनेकन झन्झटपछि मात्रै काम पुरा हुने परिस्थिति तपाईँको निर्माण हुनसक्छ। एउटा महत्त्वपूर्ण कुरा सुन्नुहोस्, अब तपाईँलाई शनिको साढे साती छ, तर शनि कुण्डलीमा शुभ स्थानमा छन् भने तपाईँलाई त्यस्तो अशुभता नहुन सक्छ। जति मैले भने ती सबै अशुभताहरू तपाईँको जीवनमा नहुन सक्छन् यदि शनि तपाईँको कुण्डलीमा चाहिँ, तपाईँको निजी जन्म कुण्डलीमा चाहिँ शनि शुभ स्थानमा छन् भने। फेरि तर यदि तपाईँको जन्म कुण्डलीमा शनि अशुभ स्थानमा रहेछ भने चाहिँ तपाईँलाई अलि बढी टेन्सन, अलि बढी तनाव, अलि बढी एन्जाइटी, अलि बढी खर्च तपाईँको बढेर जान सक्छ हैन। घरदेखि टाढै बस्नुपर्ने, घरमा आफन्त परिवारबाट टाढिनुपर्ने परिस्थिति तपाईँका लागि निर्माण हुन सक्छन्। तसर्थ तपाईँको आफ्नो जन्मकुण्डलीमा शनिको स्थान के छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। मैले यो कुरा तपाईँलाई अगाडिका भिडियोहरूमा पनि भनिरहेको छु। शनि कहाँ छन्, नीच छ कि खराब स्थानमा छ कि पाप ग्रहको साथमा बसेको छ कि, त्यो पनि जान्न जरुरी हुन्छ है हैन। अब तपाईँलाई शनि एकदम सही ठाउँमा रहेछन् भने चाहिँ तपाईँलाई यी सबै प्रभावहरू अलिकति कम अवस्थामा देखिन सक्छन्। शनि बक्री अवस्थामै तपाईँले अबको मङ्सिर 11 गतेभित्र लामो दूरीको थुप्रै यात्राहरू तपाईँलाई जुर्न सक्छ हैन। अब शनि शुभ स्थानमा भए पनि अशुभ स्थानमा भए पनि तपाईँलाई लामो दूरीको थुप्रै यात्रा हुन सक्छ। कुनै पनि काममा बाधा अवरोधपछि मात्रै, काममा अलिकति ढिला सुस्ती हैन, काममा अवरोध बाधा व्यवधानपछि मात्रै काम पुरा हुने हैन, त्यस्तो परिस्थिति निर्माण हुन सक्छ। अर्को कुरा तपाईँले यो समयमा कुनै पनि काम हतारमा गर्नु भएन। रिलेसनमा, वैवाहिक सम्बन्धमा तपाईँले अर्को कुरा ध्यान दिनु पर्यो हैन। बोलीमा नियन्त्रण गर्नु पर्यो हैन, बोलीलाई काबुमा राख्नु पर्यो, बोल्दा थोरै सोचेर मात्र बोल्नु पर्यो। अब विदेश जान चाहनुहुन्छ भने यो समय सबभन्दा राम्रो देखिन्छ। विदेशी कम्पनीमा जागिर गर्नका लागि पनि समय सही छ। अब नयाँ मेसिन आदि किन्नका लागि पनि शुभ समय छ हैन। टेक्निकल चिजहरू किनमेलका लागि पनि राम्रो भयो। विदेशमा बसेर काम गरेका मेष राशिका जातकहरूलाई पनि शुभ लाभ नै देखिन्छ हैन। अब यति कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। अब के उपाय गर्ने त शनी बक्रीको अशुभ फल आफूलाई नहोस् भन्नका लागि, नमिलोस् भन्नका लागि शनिको बक्रीबाट अशुभताबाट टाढा रहनका लागि सबैभन्दा पहिले त तपाईले डेली हनुमान चालिसा पाठ गर्न भुल्न भएन। शनिको बीज मन्त्र जप्न त तपाईले छोड्नै भएन, हैन। अब यो समय त झन् शनिको साढे साती छ, तपाईले शनिको बीज मन्त्र त यसरी उसरी जसरी तसरी डेली जप्नु होला। ओम प्राम प्रेम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रेम प्रौम स शनिश्चराय नमः, यो मन्त्र दैनिक 108 बार जप्नु होला। यदि तपाईको जन्मकुण्डलीमा शनि नीच छ भने चाहिँ शनिबारको दिन कालो चिज, कालो वस्तु, हैन, कालो दाल, तोरीको तेल आदि चिजहरू तपाईले दिनदुखीलाई दान गर्नुहोला, अन्नदान आदि गर्नुहोला, हैन, कालो वस्त्र आदि दान गर्नुहोला, तपाईलाई राम्रो हुन्छ। उदाउँदै गरेको सूर्यलाई जल नियमित रूपमा अर्पण गर्नुहोला। ल, भिडियो सकियो। यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समय दिएर भिडियो हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो क्रिया प्रतिक्रिया कमेन्टमा लेख्दै गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक र सेयर अवश्य गरिदिनुहुनेछ अपेक्षा राख्छु र भिडियोबाट बिदा हुने अनुमति माग्छु। जय होस्।